भनिसकेपछि वासुदेव के भन्नुहुन्छ माता देवकी र वासुदेव भने, हे नरनारायण भगवान, हजुरले दर्शन दिनुभयो, हजुरलाई कोटी कोटी नमस्कार छ। आज देवकीको गर्भबाट जन्मेर तपाईँले हामीलाई प्रत्यक्ष नारायणको दर्शन दिनुभयो। यो मध्यरातको बिच छ, कठै परे नि त सारा सातै ढोका बन्द छन्, सातै ताप्चा छन्, सातौँमा 14 जना पाले परा छन्।
नाच राम्रो है एकदम।
फेरि जङ्गलको बाटो छ, जनावरको पनि भएछ, भदौको उर्लदो यमुना नदी छ। भनेदेखि मैले यो आधा रातमा प्रभुलाई नारायण हे दैव लैजाउँ कसरी?
जजमान
कठैभरि जब वसुदेवले भनिसकेपछि नारायण भगवान भन्नुहुन्छ, हे पिताजी, म तपाईँले भर्खर जन्मेको बालक साना छोरीको होइदिन्छु, सानो होइदिन्छु, तपाईँले मलाई काखमा लिनु हुन साथ जब साङ्लाहरू छुट्नेछन् अनि मलाई बोकेर तपाईँ लिएर जानुहोस्, मैले जहाँ जहाँ छुन्छु ती ढोका खुल्दै बन्द हुँदै खुल्दै हुँदै बन्द हुँदै जाँदैछन्। सातै ढोका खुल्नेछन्, सातै ढोका बन्द हुनेछन्। अनि के अरे मलाई तपाईँले गोकुल पुर्याउनु होला। नारायण कृष्ण भगवानको नारायण हे दैव यही भो वचन। कठैभरि भगवान्ले पिता वसुदेवलाई दिनुभयो। वसुदिसकेपछि भगवान सानो भर्खर जन्मेको सानो बालक होइदिनु भयो। भइदिएपछि वसुदेवले कठैभरि गएर नारायण भगवानले भने बमोजिम आफ्नो हातमा साङ्लाले बाँधिएको छ, गएर शरण बालकलाई देवकीको काखबाट नारायण राम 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 लिए हातैमा हातमा लिनुभयो, सानो भइदिनु भयो। साङ्लाहरू फुत्के बोकेर लानुभयो। पहिला ढोकामा जाँदा भगवानको दाहिने गोडाको बुढ्यौलाले छुनासाथ ढोका खुल्यो, जानुभयो, बन्द भयो। दोस्रा ढोका, तेस्रा ढोका, सातौँ ढोका खुल्दै बन्द हुँदै खुल्दै बन्द गए। बाहिर गएर यसो हेर्नुहुन्छ, आकाश सारा सफा थियो त्यतिखेरसम्म आकाश पनि। तर त्यसै बेला यसो हेर्दा पाले पहरा छन्, डर लाग्छ। वसुदेवको मनमा त्यस्तो भावना थियो। यसो हेरी ल्याउँदाखेरि भगवान कृष्णचन्द्रलाई बोकेर बाहिर कारागारमा निकालिसकेपछि ती पाले पहराहरू पनि हे भाइ हो नारायण हे दैव निराइरहेको।
28 परी मैले यहाँ लगेर विश्राम गर्ने। अब म दोस्रो अर्को हाम्रो गुरुलाई पालो दिन चाहन्छु। हे भाइ